कुनै पनि फिल्डमा सक्सेस हुनु छ भने त्यो व्यक्तिमा कन्फिडेन्ट भन्ने कुरा हुनैपर्छ, तर जब त्यो कन्फिडेन्ट बढेर ओभर कन्फिडेन्टमा पुग्छ तब त्यो व्यक्तिको पतन सुरु हुन्छ भन्ने यो भनाइ आज ठ्याक्कै नेकपा एमालेको नेता महेश बस्नेतको हकमा लागू भएको छ। अहिले सामाजिक सञ्जालदेखि मिडियासम्म बस्नेतले फेसबुकमा पोस्ट गरेको एउटा यो फेक फोटोको निकै चर्चा भइरहेको छ। धेरैले बस्नेतको आलोचना समेत गरिरहेका छन्, तर खासमा बस्नेत त्यो फेक फोटोको सहारा लिन आज किन बाध्य भयो त भन्ने कुरा धेरैलाई थाहा नहुन सक्छ। त्यसैले यो भिडियोभित्र हामी त्यही कुरालाई गहिराईमा गएर हेर्नेछौँ। 11औं महाधिवेशनको उपलक्ष्यमा आज भक्तपुरको सल्लाहगारीमा राम्रै मान्छे आएका थिए र कार्यक्रम पनि भव्य रूपमै सुरुवात भयो। तर झन्डै महिनौ लगाएर एमाले गरेको दुःख र मेहनत महेश बस्नेतको ओभर कन्फिडेन्टले गर्दा एक झड्कामा स्वाहा भयो। अर्थात् एमाले यो पटक महाधिवेशनमा पदाधिकारी चयन गर्ने भन्दा पनि शक्ति देखाउने पक्षमा बढी थियो, किनकि जेनजी आन्दोलनपछि अब एमालेको अस्तित्व सकियो भन्ने भाष्य बिस्तारै बन्दै गइरहेको थियो र महाधिवेशनबाट यही भाष्य चिर्न चाहन्थ्यो एमाले। अनि महाधिवेशनमा भिड जम्मा गर्ने प्रमुख जिम्मेवारीमा थिए महेश बस्नेत, तर जेनजी आन्दोलनपछि ओलीको विश्वासपात्र र एमालेको हर्ताकर्ता बनेका बस्नेत यति ओभर कन्फिडेन्ट भए कि उनले आजको महाधिवेशनमा कम्तीमा पनि 5 लाख मान्छे आउँछन् भनेर सार्वजनिक रूपमै यसअघि नै भनिदिए। एकपटक यो सुनौ।
भोलि हामीले धेरै बोलाएकै छैन, बोलाउने हो भने त 40-50 लाखै आउँथे। यहाँ ठाउँको अभावको कारणले र हाम्रो जिल्ला चाहिँ नि नेपालको सबभन्दा सानो जिल्ला, त्यसमा भोलि हामीले 5 लाख मान्छे यहाँ उतार्दैछौँ। र।
अब महेश बस्नेतलाई जसरी हुन्छ ओलीको विश्वास जित्नु थियो, तर आज भइदियो ठ्याक्कै उल्टो। अर्थात् उनले दाबी गरेको सङ्ख्याको पछाडिको एउटा जेरो हटाउँदा हुने, अर्थात् 50,000 पनि मुस्किलले भेला भए। किनकि आज सल्लाघारीको ग्राउन्डमा 20,000वटा कुर्सी राखिएको थियो। त्यसअनुसार र सेतो पार्टीले लिएको यो ड्रोन फुटेजलाई राम्रोसँग निहाल्दाखेरि त्यहाँ 40 देखि 70 हजारको हाराहारीमा भन्दा बढी मानिस देखिँदैन, बरु त्योभन्दा कम नै होला। अब यति भएसँगै बस्नेत नैतिक सङ्कटमा परेको थियो। सङ्कट थोरै मान्छे आयो भनेर होइन, सङ्कट उनको हावादारी बोलीले गर्दा थियो, किनकि उनले कल्पना भन्दा बाहिर गएर हामीले चाह्यौँ भने 40देखि 50 लाख मान्छे उतार्न सक्छौँ भनेर भनिसकेका थिए। हो, यही सङ्कट मोचनको रूपमा उनले आज एमाले निकट एक पत्रकारको फेसबुक वालमा यो फोटो भेटाए। बस्नेतलाई एकदमै क्लियरसँग थाहा थियो कि यो फेक फोटो हो भन्ने कुरा, किनकि सल्लाघारीको चौरमा स्टेज बनाउनेदेखि त्यहाँको हरेक व्यवस्थापनको मुख्य जिम्मा उनै बस्नेतले पाएका थिए। तसर्थ बस्नेतलाई स्पष्ट थाहा थियो कि स्टेजमा कुन चाहिँ कलरको कार्पेट प्रयोग भएको छ भन्ने, अर्थात् अहिले एमालेको कार्यक्रम भइरहेको स्टेजमा हरियो कलरको कार्पेट प्रयोग भएको थाहा हुँदाहुँदै पनि उनले आफ्नो बोलीको मान टार्न र साँच्चै धेरै मान्छे यानि कि 5 लाखै मान्छे आएका छन् है भनेर देखाउनकै लागि यो फेक फोटो उनले फेसबुकमा अपलोड गरे। तर आज बस्नेत चोक्टा खान गएको बुढी झोलमा डुबेर मरी भन्ने अवस्थामा पुगे, किनकि मात्र उनको एउटा सानो लापरवाहीले गर्दा आज भएको एमालेको भव्य महाधिवेशन एकाएक ट्रोलको शिकार बन्न पुग्यो। खैर, एमालेकोमा कति मान्छे आयो यो फुटेज हेरेर तपाईँ आफैले भन्नुहोला। तर एउटा महत्त्वपूर्ण कुरा के हो भने देशमा कुन चाहिँ पार्टी बलियो छ भन्ने कुरा यस्ता भिड, यस्ता महाधिवेशन या यस्ता सङ्ख्याले, मानिसहरूको सङ्ख्याले निर्धारण गर्दैन। त्यो कुरा चाहिँ चुनावको दिनमा कति मत खस्छ त्यसले निर्धारण गर्छ। किनकि पछिल्लो समय तपाईँ हामीले देखेका छौँ कि मानिसहरू हरेक पार्टीमा होइन, हामीले देखेका छौँ नेपालमा रासोपाको त्यति नै भिड देख्छौँ, हर्क साम्पाङको त्यति नै भिड देख्छौँ, होइन, अहिलेको नेकपाको त्यतिकै भिड देख्छौँ, काङ्ग्रेसले गर्दा त्यतिकै भिड, एमाले गर्दा त्यतिकै भिड, जहाँ पनि भिड होइन, जे गर्दा पनि भिड। हाम्रो देशमा अचम्म छ, हामी जम्मा 3 करोड छौँ, त्यसमा 1 करोड जति विदेश छौँ भन्छौँ होइन, 50 लाख जति बालबालिका होला, त्यसमा 10-20 लाख वृद्ध वृद्ध होला, अनि बाँकी रहेका व्यक्तिहरू कति चाहिँ सबै ठाउँमा कसरी यति धेरै मान्छे हुन्छ भन्ने कुरा अचम्म छ। त्यस कारणले गर्दाखेरि कुन चाहिँ पार्टी बलियो छ, कुन चाहिँ पार्टीको चाहिँ एउटा राम्रो माहौल छ भन्ने कुरा चाहिँ यस्ता भिडहरूले निर्कल गर्दैन। यस्ता भिडमा कैयौँ मान्छे, आधाभन्दा धेरै मान्छेहरू कोही थाहा नभएर, कोही रमाइलो हेर्न, कोही के गरेर आएका हुन्छन्। तर वास्तविक यो पार्टी अथवा त्यो पार्टी कति बलियो छ भन्ने कुरा अब आउने निर्वाचनले तय गर्नेछ। त्यसकारणले अब सबै पार्टीहरू भिडतिर भन्दा निर्वाचनतिर केन्द्रित हुन एकदमै राम्रो हुन्छ। खासमा आज महेश बस्नेतको निकै चर्चा ट्रोल भइरहेको थियो, यही विषयमा मैले तपाईँलाई क्लियर गर्न चाहेँ। तपाईँको धारणा के छ त यो विषयमा? मेरो यो विचारमा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न? कमेन्ट गर्नुहोला।